हेलो गाइज, हामी चाहिँ आज पानीपुरी भ्लग ल्याउँदैछौँ। अहिले चाहिँ बाहिर चाहिँ एकदम लकडाउन गरेको अवस्था छ। देशलाई नै, हाम्रो देशलाई नै, हाम्रो देशलाई मात्रै होइन, पुरा वर्ल्डमै आज यो बेला चाहिँ एकदम सङ्कटको घडीमा चाहिँ एकदम लकडाउन, एकदम सबै आफू आफू चाहिँ सचेत भएर बाँच्नुपर्ने अवस्था भइरहेको छ। त्यसैले हामी पनि एकदम घर चाहिँ सुरक्षितको साथमा हामी आज बाहिर गएको छैनौँ। अब घर बस्दा बस्दा बोर भएर के गर्ने भन्ने भइरहेको थियो। त्यसमा चाहिँ हामी पानीपुरी बनाएर खाने भन्ने चाहिँ एलिसाको कुरालाई चाहिँ हामीले चाहिँ अगाडि सारेर हामी चाहिँ एलिसाले चाहिँ पानीपुरी बनाउँदैछ। यो पानीपुरी चाहिँ कसरी बन्दैछ त, यो हजुरहरूलाई म देखाउँछु। यतातिर चाहिँ आलु उसन्नलाई उसिनेर राखेको छ। अब कतिखेर हुन्छ यो पाकेपछि हामी फेरि आलुको लागि, पानीपुरीको लागि आलु चाहिँ हामी तयार पार्छौँ। यो सब आलु पुरीको लागि यो चाहिँ पुरी फुराएर रेडी अवस्थामा गर्दैछ।
धेरै हुन्छ। खुर्सानी।
फाइनली हाम्रो चाहिँ oh my god, oh my god, oh my god, sorry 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 sorry.
A झ्याउलाउने मान्छे नि, किन धकाउनु पर्छ अरे? त्यति धेरै भयो देखाउने।
Finally हाम्रो चाहिँ यो
यसरी देखाउने हो क्या तलतिर।
पानीपुरी रेडी भइसकेको छ। ल हेर्नुहोस्, यतातिर यो यसको सर्जन भयो। अब चाहिँ हामी खानालाई एकदम रेडी छौँ। आज यो सब स्पेसल तरिकाले चाहिँ के हो भने खास चाहिँ हामी आज घर बसिरहेको छौँ। नेपाल सरकारको नियमको पालना गर्दै यो लकडाउनलाई सफल पार्नलाई र कोरोना भाइरसलाई अन्त्य गर्नको लागि हाम्रो यो घर बस्ने जुन सरकारको नियम छ त्यो हामीले पूर्ण रूपमा पालना गरेको छौँ। हामी कतै गएको छैनौँ। आज दिनभरि सबै घरै छौँ। घर बस्दा बस्दा दिनभरि बस्दा बस्दा बोरिङ फिल भएर के गर्ने के गर्ने भन्दा पानीपुरी खाने भन्ने आइडिया हो एल्साले निकाल्यो र ऊ आफै दुःख गरेको बिचरा सबै यो सब तयारी चाहिँ उसले आफै गरेको हो। यो सबको क्रेडिट म एलिसालाई दिन चाहन्छु। बस मुख चाहिँ मेरो हुन्छ, स्वाद र उसको सब टेस्ट स्वादहरू सबै उसको बनावटी सबै उसको हुन्छ र यो सबको खाने चाहिँ जिम्मा मेरो हुन्छ। हेर्न सक्नुहुन्छ तपाईँहरू। अब फाइनली हामी खान्छौँ। ल यो कस्तो छ त? फर्स्ट बाइट म टेस्ट गर्दैछु कस्तो छ। Thank you Elisa. एलिसाले दुःख गरेको भएर चटपट खान बाहिर जानुपर्ने, यो पानीपुरी खान बाहिर जानुपर्ने स्थिति हुन्थ्यो, तर उसले आफै बनाएर घर रेडी पारेको छ। एकदम मिठो छ, पिरो भने पिरो, एकदम खुर्सानी हेर्न सक्नुहुन्छ कि अमिलो ट्वाक्क सब कुराको ट्वाक्क छ।
लाइटिङ राम्रो हुनु पऱ्यो नि यता फोटोमा।
यो सब कसरी तयार गरियो भनेर सुरुदेखि बनाएको त हजुरहरूलाई फाइनली हामी देखाइसकेका छौँ। त्यही पनि हजुरहरू पनि घर बनाएर आफ्नो फ्यामिलीमा बसेर यो खान सक्नुहुन्छ। हाम्रो भिडियोबाट पनि हजुरहरूले केही कुरो सिक्न सक्नुहुन्छ है।
पिरो भयो, म हालिदिन्छु अहिले।
हेर्न सक्नुहुन्छ।
यता
Thank you. आज चाहिँ पानीपुरी खाएको छु, तर मलाई बढी मनपर्ने भनेको दहीपुरी हो, तर पनि दहीपुरी भन्दा कम्तीको भएन, यो भएन। दही आज सर्टेज छ घर, अनि दोकानमा जानलाई आज बाहिर निस्किन पाइएको छैन, दोकानहरू सबै बन्द छ। त्यस कारणले गर्दाखेरि दहीपुरी हामीले आज बनाउन सकेनौँ। पछि पछि दिनमा गयो हजुरलाई हामीले दहीपुरी पनि देखाउँला।